We want justice. We want justice. We want justice. We want justice. We want
अब हामी कोही व्यक्तिको लागि गरेको होइन, हामी खास यो एकजना व्यक्तिलाई कसैलाई हिरो बनाउनलाई गरेको नि होइन, कसैलाई जिरो बनाउन गरेको नि होइन। यो देशमाथि जसले गद्दार गरे, जसले नराम्रो गरे तिनीहरूमाथि कारवाही होस्।
चाहना बालेन
जसले यो देश राम्रो बनाउँछु भनेर अगाडि बढे, सत्कर्म गरे, उनीहरूलाई चाहिँ अगाडि बढ्न दिइयोस्, उनीहरू अगाडि बढ्न पाउन्, अगाडि बढुन्। म कोही पनि व्यक्तिवादी पनि होइन, मलाई कोही व्यक्तिसँग लिनु पनि छैन, दिनु पनि छैन। सबै युवा पुस्ता, बालेनजी लगायत सम्पूर्णलाई, नयाँ पुस्तालाई मिलेर देश बनाउने एउटा सुनौलो अवसर छ। यो अवसरलाई चाहिँ तपाईँहरू नगुमाउनु होला। एउटा सुनौलो अवसर हो, सुन्दर अवसर हो, यसलाई हामीले गुम्न दिनु हुँदैन। देश धेरै पछि, धेरै सङ्घर्षपछि युवा पुस्ताको काँधमा आएको छ देशको जिम्मेवारी। यो हामीले वहन गर्नुपर्छ, निभाउनु गर्नुपर्ने छ। जुन जे सपना देखेर हाम्रा भाइ बहिनीहरूले शहीद भए, जे सपना देखेर भाइ बहिनीहरूले गोली खाए, त्यो सपना पुरा गर्नुपर्छ। हाम्रो काँधमा आएको छ, हामी भाग्न पनि मिल्दैन, हामी पल्सिन पनि मिल्दैन, हामी एक स्टेप पछाडि गर्नु पनि मिल्दैन। र जेनजीका जे जे माग छन् त्यो जेको त्यही पुरा हुनुपर्छ। यति कुरा हो।
बालेन हर्क रविलाई तपाईँले किन मिलाउन सक्नु भएन? मेन कमजोरी यहाँनिर पनि देखियो क्या, युवा फुटेर देश जुट्छ बन्छ।
अब पहिला सुरु हाम्रो काम भनेको जेनजीलाई युनाइट गर्नु थियो पहिला सुरु। किन भन्दाखेरि कोही सुदन, कोही भनौँ न यतापट्टि यो परवेश, कोही मिराज, कोही केही भन्यो भने हामी हुँदैन, हामी सफल भयौँ। अब पहिल्यैदेखि र हाम्रो अबको नि प्रयास भनेको चाहिँ बालेन, हर्क, रविदेखि लिएर गोपीदेखि लिएर सबै मिलौँ, एकजुट हौँ। यो बेला एउटा देश बनाउने एउटा मौका दिएका छन् जनताले, तपाईँ हामीले आश गरेर दिएका हुन्, यो मौकालाई हामीले खेर जान नदिउँ होइन भन्न चाहन्छु। यसबाट अनुरोध पनि गर्न चाहन्छु। अब केही गल्तीहरू हामीबाट पनि भयो होला, केही गल्तीहरू उहाँहरूबाट पनि भयो होला, केही गल्तीहरू कमजोर अरूका पनि होलान्, सबैका होलान्। गल्तीलाई अगाडि नबढाएर राम्रो पक्षलाई अगाडि बढाएर देश देशको समृद्धि, सामाजिक विकास, आर्थिक विकास, यो देश हाम्रो बनाउने हामीले भनेर सबैजना युवा पुस्ता जुट्नु होला, नयाँ पुस्ता जुट्नु होला, सम्पूर्ण नेपाली जुट्नु होला। र जुन भ्रष्टाचारको छानबिन जुन मुख्य माग थियो यो आन्दोलनको, त्यो माग पुरा गर्न हजुरहरू सबैले दबाब दिनु होला। हामी पनि त्यो दबाब दिनका लागि उसमा छौँ, तयारीमा छौँ।
अब जनताको एउटा प्रश्न, डाक्टर निक्लोस भुसाल अबको मन्त्रीमण्डलमा जाने सम्भावना कति, मन्त्री बन्दैछ भन्ने पनि समाचार बाहिर सकेको छ।
अब म चाहिँ अहिलेसम्म जिउ जिउ गर्दै मलाई बनाउनुहोस् भन्दै म कहीँ गएको पनि छैन, म जाँदा पनि जाँदिनँ। आज मेरो प्रधानमन्त्रीसँग यसपछि मेरो मिटिङ छ, म त्यहाँ यसो जान्छु यसपछि होइन। मेरो चाहना भनेको देशमा शिक्षा स्वास्थ्य फ्री होस्। स्वास्थ्य भन्ने कुरा मेरा केही योजना म 6 महिनाभित्र म यो ग्यारेन्टी गर्न चाहन्छु कि नेपालको यो टेल बिमा मार्फत प्राइभेटमा पनि सरकारीमा पनि दुवैमा एप्लाई कम्पलसरी गरेर फ्री गर्न चाहन्छु। टेलिमेडिसिन मार्फत म गाउँ गाउँका जनतालाई घर घरमा हेल्थ पोस्टमै मोबाइलमै मैले त्यो विशेषज्ञ सेवाहरू प्रदान गर्न चाहन्छु। यो देशको जडीबुटीदेखि यो देशको नेचुरोप्याथी हरेक कुरालाई योगादेखि आयुर्वेददेखि सबैलाई जोडेर इन्टिग्रेटेड हेल्थ सिस्टम मार्फत बन्द भएका जुन चल्न नसकेका 350वटा हस्पिटलहरू पुर्याउन चाहन्छु। अनि यसरी नेपालको जति पनि अस्पतालहरू छन् सबै छन्, त्यसलाई चाहिँ मैले एउटा व्यतिथिहरू सबैलाई चिरेर चाहिँ एउटा भनौँ न जनतालाई चाहिँ अस्पताल जाने बित्तिकै अस्पताल कस्तो हुन्छ, हस्पिटालिटी कस्तो हुन्छ र डक्टर नर्सदेखि लिएर त्यो सबै कुराहरू। अर्को कुरा भनेको चाहिँ डक्टरहरू नर्सहरू जति पनि स्वास्थ्य कर्मीहरू विदेशीलाई बाध्य भएका छन्, त्यो सबैलाई चाहिँ म देशभित्रै रोजगार सिर्जना गरेर अनि उनीहरूलाई चाहिँ म यो देशमै बाध्य बस्ने वातावरण चाहिँ म मिलाउन सक्छु।
यदि मन्त्री बन्नुभयो र भोलिका दिनमा यो मन्त्रीमण्डल नभएर भोलिका दिनमा पनि बन्नुभयो भने तपाईँलाई भेट्न सिंहदरबारमा लाइन बसेर कुर्न हामी जान्नौँ है, जनता जान्नन् है, तपाईँलाई सडकमै भेट्छ, यो बताउनु।
म एउटा कुरा म सडकमै आउँछु र मलाई भेट्न हजुरहरूले मङ्सिर 1 गतेदेखि म मन्त्री भए पनि नभए पनि मलाई काठमाडौँमै नभेट्न सक्नुहुन्छ। म कहिले हुम्ला पुगेर सेवा गर्छु, म दार्चुला पुगेर सेवा गर्छु, म ताप्लेजुङ पुगेर सेवा गर्छु, म कहिले जिल्ला अस्पतालमा गएर रोल्पा पुगेर सेवा गर्छु, कहिले रुकुम पुगेर सेवा गर्छु, कहिले जाजरकोट पुगेर सेवा गर्छु। तपाईँले मलाई यो मन्त्री मलाई चाहिँदैन, बरु मलाई हस्पिटल बनाएर एउटा हेल्थ पोस्ट बनाएर चाहिँ केही बनाएर चलाउन चाहन्छु। कोठाभित्र बसेर काम गर्नेवाला म होइन। जनताको मागका लागि म सडकमा आउनेछु र जनताको सेवाको लागि म गाउँ गाउँमा पुगेर सेवा गर्नेछु। यो मेरो बाचा हो। म कालापानी लिपुलेकबाटै म यो स्वस्थ नेपाल, खुसी नेपाली, निरोगी नेपाल महाअभियान, आत्मनिर्भर नेपाल महाअभियान मङ्सिर 1 गतेदेखि सुरु गर्दैछु।
हिजोकाहरूको जस्तो त हुन्न
हजुरहरू म मन्त्री भए पनि नभए पनि जे भए पनि म त्यहीँ पुगेर होइन दार्चुला सडकमा पनि भेटिन्छ।
त्यसै गरी सडकमा भेटिन्छ निक्लोस।
म त्यतिखेर चाहिँ म गाउँ गाउँमा चाहिँ म धेरै हुनेछु।
डाक्टर साहब यहाँलाई हार्दिक स्वागत छ।
एकदम धन्यवाद हजुरलाई।
उता प्रहरीले तपाईँहरू जेनजीलाई आन्दोलनकारीलाई झ्याप झ्याप समातिरहेको छ, तपाईँहरू माइतीघरमा च्यालेन्ज गरिरहनु भएको छ, यो के हो फेरि?
एउटा हाम्रो टिमहरू छ, छुट्टा छुट्टै टिम छ।
हजुर
एउटा टिम चाहिँ गृह मन्त्रालयमा अहिले भर्खरै गएको छ कि उहाँहरूले चाहिँ यो नसमात्नु भनेर अनुरोध गर्नु र यिनीहरूलाई पक्रिनु भनेर हो।
हजुर,
अर्को टिम चाहिँ हाम्रो यहाँ बानेश्वरमा हाम्रो डिफेन्स लगायतका हाम्रो केही साथीहरू चाहिँ त्यहाँ यो उजुरी भएन भनेर केपी ओली, रमेश लेखक र सिडिओ विरुद्ध उजुरी गर्न जानुभएको छ। अर्को टोलीहरू चाहिँ अब हाम्रो देशव्यापी रूपमा सङ्गठन निर्माण गर्ने भनेर त्यहाँ बसेर यो सङ्गठन निर्माणको काम गरिराख्नु भएको छ। अर्को टोलीहरू यता यो परवेश भाइहरू लास्टै थाकेर यतातिर बसिरहन्, स्ट्राटेजी बनाएर आज निस्किन नसक्ने भएर यता सुदनहरू यतातिर छन्। सबैजना हामी सँगै छौँ।
ए तपाईँ सातै प्रदेशमा सङ्गठन विस्तार गर्नुभयो त्यसो भए?
अनि अहिले हाम्रो सातवटै प्रदेशमा संयोजकहरू हामीले तोकेको छौँ, छानेको छौँ। अब बिस्तारै बिस्तारै जिल्ला जिल्लामा हामी टिमहरू बनाएर अहिले चाहिँ हामी डिफेन्सका लागि हो कि हामीले गरेको छ है। जेनजेडमाथि जुन पुराना पार्टी स्पेसल्ली योहरूले एट्याक गरिरहेछन् नि त, यो एट्याक चाहिँ नगरोस्। अनि हार्दिक अनुरोध यहीबाट पनि गर्न चाहन्छौँ। हामी शान्ति चाहन्छौँ, हामी विकास चाहन्छौँ, हामी राष्ट्रको पुनर्निर्माण चाहन्छौँ। तर जुन तरिकाले हुनुपर्ने त्यो तरिकाले भइरहेको अवस्थाहरू छैन। त्यो कारणले गर्दाखेरि चाहिँ मैले के अनुरोध गर्न चाहन्छु भन्दाखेरि चाहिँ सम्पूर्ण नेपाली जनताहरूलाई यो अभियान जेनजी भनेको एउटा विद्रोह हो, एउटा सुरुवात हो। सुरु भएको 1-2% मात्र पुरा भयो क्या, 98% कामै बाँकी छ क्या। जेनजी हामी त्यतिखेर केटाहरू त्यतिखेर खुसी हुन्छन् जतिखेर चाहिँ नेपाल देश बन्छ क्या। जुन मागहरू छन् प्रत्यक्ष निर्वाचित कार्यकारी होइन, तत्कालै यो अर्थ पूर्व प्रधानमन्त्री 3जनालाई कारबाही। अनि अर्को भनेको चाहिँ के छ भन्दाखेरि चाहिँ अर्को भनेको जुन अब यो संविधान संशोधन होइन, प्रदेश सभा राष्ट्रिय सभा खारेज, सम्पूर्ण जेनजी सहित परिवार र जुन घाइतेहरूको लाइफ टाइमको जिम्मेवारी लिने होइन, र जुन तरिकाले थर्काउने काम, शिक्षा स्वास्थ्य निःशुल्क गर्ने, देश आत्मनिर्भर बनाउने, यो खालको अभियानहरू, यो खालको कुराकानीहरू चाहिँ छ। अनि त्यो अनुसारले हामी अगाडि बढिरहेका छौँ।
त्यसरी तपाईँहरू अगाडि बढिरहनु भएको छ। त्यसैभरका घाइतेहरू अस्पतालको शैय्यामा हुनुहुन्छ, तपाईँले पनि भेटिरहनु भएको छ, उपचार गरिरहनु भएको छ।
हजुर,
तर एकजना व्यक्तिले प्रधानमन्त्रीलाई भेट्दै हाइज्याक गरेको भन्ने पनि समाचार बाहिर है सुदन गुरुङले।
अब सुदनजीहरू अब ठिकै छ, अब हामी सरसल्लाहमै छौँ सबैसँग।
यो
अब हामीलाई लडाउने, फुटाउने, टुटाउने, अब पुरानो पार्टीले पनि लाग्ने, विदेशी पनि लाग्ने, अब अरू अरू पनि लाग्ने, धेरैतिरबाट प्रयासहरू जारी छ। तर हामी एक छौँ। जेनजीको चाहना अनुसार मन्त्री परिषद केही बनेको छ, केही चाहिँ खै किन भइरह हो, अलिकति हामीलाई केही कुरा चित्त बुझेको छैन। स्टेज हामीलाई गृहमन्त्रीको जुन सुरुमै पक्राउ गर्नुपर्ने, होइन, एउटा छानबिन समिति बनाइहाल्नु पर्ने। त्यो नभएर चाहिँ हामी ओम प्रकाश दाईसँग अलिकति दुखी छौँ।
पक्राउ गर्नुपर्ने कसलाई ठ्याक्कै नाम बताउनुहोस्।
होइन, केपी ओली, रमेश लेखक र सिडिओलाई तत्काल सुरुमा यो तिनजना जसले चाहिँ हाम्रो 78जना भाइ बहिनीलाई मार्ने आदेश दियो उनीहरूलाई पक्राउ गर्नुपर्ने पहिलो माग। दोस्रो भनेको छानबिन समिति गठन गरेर 46 साल यताका नेता कर्मचारी सबैको सम्पत्ति छानबिन गर्नुपर्ने अब दोस्रो काम। र तेस्रो काम भनेको अरू कामहरू हाम्रा छँदैछन्। अब त्यो अनुसारले हामी अगाडि बढिरहेकै छौँ।
तपाईँहरू यसरी युनिटी अब कहिलेसम्म हुन्छ? अघि पनि भन्नुभयो बारम्बार एट्याक भइराखेको छ भनेर, प्रतिक्रान्ति गर्न उत्रिन्छ जेनजी?
अब प्रतिक्रान्तिको लागि अब पहिला सुरु त हामीलाई लडाउने प्रयास भयो, सुदन छुट्टै हो, परवेज छुट्टै हो, मिराज भाइ छुट्टै हो, कता खान के छन् भन्ने भयो। हामीले लामो प्रयास गरेर सबैजना अहिले हामी एक ठाउँमा आइसकेका छौँ। अब हाम्रो सङ्गठित पनि हामी भइरहेका छौँ। अब हाम्रो यतै संस्थाबाटै, हाम्रो जेनजी नेपालबाटै अहिले हामीले उजुरी पनि त्यहीबाट गरिरहेका छौँ। दर्ता प्रक्रियाहरू पनि अगाडि बढिसकेको छ। त्यही अफिसियल लेटर सबै कुरा सार्वजनिक गरेर हामी
अफिसियली रूपमा लेटर सार्वजनिक गरेर
अब यो जेनजीको पार्टी खुल्ने हो,
त्यसरी नै गर्छौँ। मोस्ट लाइकली हामी एउटा पार्टी हुन्छ कि अब के हुन्छ सरसल्लाह भइरहेको छ, अझै फाइनल चाहिँ भएको छैन। अहिले हामी चाहिँ टिम बनाएर लिडरसिपको एउटा टिमहरू चाहिँ हाम्रो भइरहेछ, बनिरहेको छ।
टिम बनाउँछौँ, लिडरसिपमा एउटा टिम बनाउँछौँ।
प्रवक्तामा हामीले अहिले प्रवेश भाइलाई पनि गरेको छौँ होइन। अनि त्यो अनुसारले चाहिँ हामी देशव्यापी रूपमा यो टिमहरू बनाएको छौँ। हाम्रो चाहना चाहिँ के भन्दाखेरि चाहिँ एउटा मात्र भनेको तत्काल 78जना मार्नेलाई कारबाही हुनु पर्यो होइन, 40 यताको सबै नेता कर्मचारीको सम्पत्ति छानबिन हुनु पर्यो, संवेदक घाइते शहीद परिवारहरूको उचित व्यवस्थापन जिन्दगीभरलाई हुन पर्यो होइन, अहिले मात्र होइन। अर्को भनेको चाहिँ जुन प्रदेश सभा यो राष्ट्रिय सभा यो काम छैन, यो तत्काल खारेज गर्नु पर्यो। संविधान पुनर्लेखन गरेर जे जे बाधा अडचनहरू छन् त्यसलाई चाहिँ पुनर् गर्नु पर्यो। शिक्षा स्वास्थ्य निःशुल्क हुनु पर्यो, देशमा युवाले रोजगार पाउनु पर्यो, गरी खान पाउनु पर्यो।
अब we need Balen भनेर आन्दोलन गरेका जेनजीहरूलाई हामी प्रश्न गर्छौँ।
हामी।